बिचमा अलिक खटपट आउन लाग्यो बालेन शाहलाई प्रधानमन्त्री बनाउने विषयमा चाहिँ।
अब की बार बालेन सरकार।
भनेको रास्वपाले सरकार बनाइसके पछाडि बन्द भएका उद्योग कल कारखानाहरू खुल्छन्।
हामीले आफ्नै पद र प्रतिष्ठाको लडाइँ गर्न लाग्यौँ भने हामी जस्तो खतम कोही हुँदैन।
न विचार छ रास्वपाको, न एजेन्डा छ।
उहाँहरूसित त विचार पनि थियो, एजेन्डा पनि थियो, नागरिकको म्यान्डेट पनि थियो नि त। अनि यो 35 वर्षमा उहाँहरूले किन नगरे? पहिलाका सांसद जस्तो अल्छी भएर एउटा अधिवेशनमा एउटा ऐन मात्र पास गर्ने हामीलाई छुट छैन। दलहरूको खराब नियतको कारणले गर्दाखेरि चाहिँ प्रदेशप्रति पनि नराम्रो भयो। सो 41वटा कानुन संशोधन गर्नु छ भन्ने समस्या देखाएर 20 वर्ष चाहिँ देशलाई तपाईँले लिङ्गरिङ गर्नु भएन। हरेक दिन गर्ने हाम्रो प्रयासले चाहिँ नागरिकलाई एउटा आशा यी विगतमा बनेका कैयौँ सरकारहरूले आशा देखाउनै नसकेको हो नि, भरोसा त टाढाको कुरा हो के।
नमस्कार, सुनौलो नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। यति बेला देशको राजनीति तरङ्गित अवस्थाबाट पार गर्दै गर्दै अहिले शिथिल अवस्थामा, सही अवस्थामा आउन लागेको देखिन्छ। केही समय अगाडि मात्रै प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक चाहिँ सम्पन्न भयो। सम्पन्न भइसके पछाडि रास्वपाको पक्षमा देशभरि नै एक खालको सुनामी आयो र यो सुनामीलाई अब कसरी थेक्छ रास्वपाले, अब रास्वपाले गर्नुपर्ने के के हो भन्ने विषयमा रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ रास्वपा नेत्री समीक्षा बास्कोटा। नमस्कार, स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
मैले अघि पृष्ठभूमि भने यो पटकको निर्वाचनमा रास्वपाको पक्षमा सुनामी नै आयो, यसलाई कसरी बुझ्नु भएको छ यहाँले यो सुनामीलाई चाहिँ?
सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भन्दाखेरि विगत यो 74 सालदेखि जब वैकल्पिक राजनीतिको अलिकति सम्भावना र वैकल्पिक राजनीतिप्रति मान्छेको चासो र मतदाताले पनि थोरै थोरै मत विद्रोह गर्न थालेको अवस्था होइन, 74 सालमा पनि एक हिसाबको मत विद्रोह भइसकेको थियो र त्यसपछि आउँदै गर्दाखेरि 79को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत प्राप्त गर्यो र त्यो मतले चाहिँ 21 जना सांसदलाई संसद भवनभित्र लिएर जाने वातावरण सृजना गरिसकेको थियो र त्यस पछाडि पनि यो भनौँ न नागरिकमा भएको फ्रस्ट्रेसन जहाँको त्यहीँ, त्यसपछि भ्रष्टाचार अझै चरम अझ माथि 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 गइरहेको ग्राफमा र त्यसलाई ट्रिगर गर्ने गरी जेनजी आन्दोलन भदौ 23 र 24 गते जुन भयो र त्यसले निम्त्याएको परिस्थिति र त्यस पछाडि भएको निर्वाचन यो होइन। र हामी चाहिँ एक हिसाबले यो 84मा यो हुन्छ भन्ने हिसाबले तयारी थियौँ होइन। भनेको वैकल्पिक शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी हामी आफै पनि एकीकरण गर्नुभन्दा पहिलाको अवस्थामा यो 84मा हुन्छ भन्दै थियौँ। जेनजी आन्दोलनले यसलाई अझ अगाडि ट्रिगर गरिदियो र नयाँ सिचुएसन सिनारियो क्रिएट गरिदियो र त्यसमा विभिन्न दलहरू मिसेर रास्वपामा एकीकृत हुँदै गर्दाखेरि जब बालेन्द्र शाहले पनि रास्वपामै मिसेर चाहिँ अगाडि बढ्ने जुन निर्णय गर्नुभयो त्यस पछाडि त यसलाई नागरिकले चाहिँ यही लेभलको विश्वास गरेर योपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार दिन्छन् भन्ने हामी चाहिँ विश्वस्त थियौँ। त्यही भएर हामीले चुनाव सुरु हुनुभन्दा अगाडि पनि हाम्रो लक्ष्य भनेर 151 भन्दै हामी बोल्दै नै हिँडिराखेका थियौँ, किनभने जनताले त त्यो भन्दै झन्डै 2/3 नै दिए जनताले होइन।
जनताले त्योभन्दा धेरै दिए फेरि।
हामी त त्यो लेभलसम्मको विश्वस्त थियौँ। त्यो भन्दाखेरि हामीलाई उडाउने राजनीति नबुझेको यस्तो कहाँ हुन्छ, यो तिनवटा दल त पहिलो 3 नम्बरमा आउँछ, रास्वपा जे गरे पनि चौथो शक्ति हो भन्दै गर्दा नागरिकको तहमा चाहिँ नागरिक एक हिसाबले रेडी थिए कि। र म यो भन्दिनँ सबै नागरिक अहिले आएर रास्वपामा एकीकृत हुनुभएको हो भन्दा म त्यो भन्दैन, तर परिवर्तनको पक्षमा चाहिँ सबै नागरिक अहिले घन्टी चुनाव चिन्हमा एकीकृत चाहिँ हुनुभएको परिवर्तनको पक्षमा
उम्मेदवार नचिने पनि अब घन्टीलाई चाहिँ भोट हाल्ने भन्ने चाहिँ देखिन्थ्यो क्या फेरि।
हो। योपालि
उम्मेदवार जोसुकै होस् तर भोट चाहिँ घन्टीलाई हाल्ने हो, यो पटक परिवर्तनको भोट चाहिँ घन्टीलाई हाल्ने हो।
हो म धेरै जिल्लाहरू पनि घुमेँ होइन, अनि विकट जिल्लाहरूमा हिमाली जिल्लाहरूमा नि पुग्दै गर्दा या नजिकै बागमती प्रदेशका कैयौँ जिल्ला जाँदै गर्दाखेरि पनि जस्तो अलि अग्रज ज्येष्ठ नागरिकहरूमा के थियो भनेदेखि हामीलाई को उम्मेदवारसित मतलब छैन र म हिजोको दिनमा काङ्ग्रेस एमाले नै हो, तर योपालि यिनलाई सच्याउन भए पनि मेरो मत चाहिँ घन्टीलाई हो भन्ने थियो होइन। अनि कति ठाउँमा चाहिँ जस्तो मधेस प्रदेश जाँदाखेरि मधेस प्रदेशमा व्याप्त एउटा बच्चा बच्चामा पनि के थियो भन्दा अब की बार बालेन सरकार नारै त्यही थियो कि त्यो। अनि त्यो बालेन सरकार बनाउन चाहिँ हामीले केमा मतदान गर्नुपर्छ त घन्टीमा। सो उम्मेदवार को आउँछ के आउँछ भन्दै गर्दाखेरि पनि उहाँहरू पहिल्यै मेन्टल्ली रेडी भएको अवस्था थियो कि। र विभिन्न ठाउँमा युवाहरूले विदेशबाट फोन गरेर ल है आमा बुवा योपालि चाहिँ तपाईँले यहाँ भोट काहीँ होइन नि, भोट चाहिँ घन्टीमै हाल्नु पर्यो, नभए म घर फर्किन्न।
नभए म घर आउँदिनँ, म पैसा पठाउँदिनँ तपाईँहरूलाई भन्ने खालका।
त्योसम्म त अब हामीले सुन्यो, तपाईँले भन्नुभयो त्यो लेभलको भयो होला, किनभने बाहिर बसेको सन्तानले बाबुआमालाई यहाँ रेखदेख गर्नको लागि पैसा पठाउने यो भएछ। तर धेरैभन्दा धेरैले कति भोट हाल्नै आउनुभयो, घन्टीलाई भोट हाल्नकै लागि पनि विदेशबाट बाहिर विदेशबाट स्वदेश फर्किनुभयो। कतिले चाहिँ होइन बाबुआमा योपालि मेरो भोट मेरो लागि भए पनि परिवर्तनको पक्षमा भोट हालिदिनु पर्यो र भोलि मलाई नेपाल फर्किने वातावरण पनि रास्वपाले बनाइदिन्छ, त्यो भएर। र अनि कस्तो जनता नागरिकको माझमा पनि के रहेछ भन्दाखेरि हामीले सबैलाई त हेऱ्यौँ त, सबैलाई हेऱ्यौँ त, काङ्ग्रेसलाई नि हेरेकै हो, एमालेलाई नि हेरेकै हो, माओवादीलाई नि हेरेकै हो, माओवादी र एमाले मिलेर आउँदा बहुमतीय सरकार बनाउँछ कि भनेर त्यो कम्युनिस्ट गठबन्धनलाई पनि हेरेकै हो। अब हेर्न बाँकी भनेको यो नयाँ आएको शक्तिलाई हो, वैकल्पिक शक्तिलाई हो। र एकपटक चाहिँ हामी तपाईँहरूलाई हेर्छौँ, हामी भोट दिन्छौँ। हामी भोट माग्न जानुभन्दा पहिले उहाँहरू हामीलाई भोट हाल्न रेडी हुनुभएको थियो। र तपाईँ यसलाई नतिजाको हिसाबमा हेर्नुहुन्छ भने त विभिन्न ठाउँको नतिजा हेर्नु न, कैयौँ उम्मेदवारहरूको जमाना जफत भएको छ र त्यो उम्मेदवार जोड्दाखेरि पनि हो, हाम्रो घन्टी चुनाव चिन्हमा जित्नुभएका उम्मेदवारहरूको मत हेर्ने हो भने चाहिँ त्यो मत त कुनै छेउमै आउँदैन के, भनेपछि भयभरको मतै त्यो उभारले आएको छ।
भए सबै उनीहरूको मत जोड्दाखेरि फेरि पनि नपुग्ने स्थिति छ।
र सायद अहिले योपालि नागरिकले चाहिँ पटक पटक यो गठबन्धनले गरेर जाँदाखेरि एकदमै आजित भइसकेको र एउटा सरकारलाई चाहिँ हामी काम गर्ने वातावरण निर्माण गरिदिउँ भन्ने कुरालाई उहाँहरूले एकदमै मनमा राखेर नागरिकको पार्टबाट आफ्नो काम गरिदिनु भयो। अब यसलाई सुनामी भने पनि जे भने पनि हामीलाई त्यो मत प्राप्त भयो। अब मत प्राप्त हुनु चाहिँ ठुलो कुरा हो त भन्दै गर्दाखेरि त्यो सबैभन्दा ठुलो कुरा हो, मत प्राप्त भयो। अब हामीले के गर्छौँ भन्ने कुरा चाहिँ अझ महत्त्वपूर्ण छ कि किन
मेरो ठ्याक्कै यहाँ जस्तो यहीँ छ, जस्तो सरकार बनाउनुको लागि 138 सिट भए पुग्ने, तपाईँहरूको लक्ष्य 151 थियो, जनतालाई 182 दिए। अब यो जुन आएको जुन सुनामी छ नि, जनताको जुन अपेक्षा छ, जुन सुनामी छ नि, यो सुनामीलाई चाहिँ सही ठाउँमा लग्नका लागि रास्वपाले कस्तो बाँध बनाउँछ अब?
यस्तो छ, हामीले नागरिकले यो परिवर्तनको पक्षमा भोट हाल्नु भएको हो होइन। र हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ नेपालमा धेरै वाद बनाएर यो बनाएर भन्दा पनि नेपालमा विचार नभएर नेपाल बिग्रिया या नेपालमा भ्रष्टाचार रोक्नलाई त विचारै काफी थियो भने त विचारले त भ्रष्टाचार रोक्नुपर्ने नि त, सुशासन कायम गर्नुपर्ने नि त, त्यो त भएन नि त। भनेको नियत खराब भयो के, नियत खराब भयो। र हामीले ठुल्ठुला राजनैतिक वाद र विवादको चाहिँ कुरा गऱ्यौँ होइन, तर व्यवहारमा गर्नुपर्ने साधारण कामहरू, भ्रष्टाचार रोक्नुपर्ने काम होला, सुशासनको पक्षमा गर्नुपर्ने काम होला, सेवा प्रणाली सुधार गर्नुपर्ने होला, नियमित हुनुपर्ने कामहरू नियमित हुनुपर्ने होला। यो कामहरू चाहिँ भएन भनेपछि रास्वपाले फोकस गर्ने भनेकै व्यवहारवादमा हो के। भनेको हामीले जुन बाचा गरेका छौँ, हामीले जुन नागरिकसित करार गरेका छौँ, त्यो नागरिक करारलाई रूपान्तरण गरेर कार्यान्वयनको पक्षमा लिएर आउनको लागि हामी व्यवहारमा उत्रिनुपर्छ हो। यसलाई चाहिँ व्यवहारमा उत्रिनेलाई हामीले व्यवहारवादलाई चाहिँ अगाडि लिएर गयौँ भने मात्र नागरिकले गरेको आशा, भरोसा र यो परिवर्तनको लागि जुन उहाँहरूले मत विद्रोह, मत क्रान्ति गर्नुभएको छ, त्यसलाई हामीले न्याय दिनुपर्छ।
अब जस्तो यहाँले भन्नुहुन्छ करार पत्रमा नि हामीले चाहिँ त्यो अनुसार काम गर्छौँ भने करार पत्र अनुसार काम गर्न चाहिँ जस्तो 100 दिनमा सहकारी पीडितलाई न्यायको चाहिँ पैसा फिर्ता गर्ने भन्ने छ। अब 7-8 वटा तपाईँहरूको करार पत्रमा जुन तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, फेरि छिनको छिनै एकैछिनमा कायापलट त हुँदैन नि त फेरि होइन, त्यो गर्न सकिँदैन होला नि त होइन। सिस्टमले काम गर्नुपर्ने होला, छिनको छिनै नेपाली जनता फेरि धेरै आशावादी छन्, छिनको छिनै निराशामा चाहिँ परिणत होलान्।
यसो छ, यो गाह्रो काम चाहिँ होइन, हेर्नु एकदमै इम्पोसिबल चाहिँ होइन। तर हामीले फेरि सँगसँगै के पनि भनिरहेछौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसित के जादुको छडी छ त? भोलिको दिनमा हाम्रो वरिष्ठ नेता बालेन्द्रले प्रधानमन्त्री पद सम्हाल्दै गर्दाखेरि र क्याबिनेट विस्तार गर्दै गर्दाखेरि के हामीसित जादुको छडी छ त, जसले गर्दाखेरि आजको भोलि चुट्की बजाएर सबै समस्या समाधान हुन्छ नि त? हुँदैन।
तर हाम्रो प्रयासले चाहिँ के देखाउँछ भन्दाखेरि हरेक दिन गर्ने हाम्रो अभ्यासले, हरेक दिन गर्ने हाम्रो केही निर्णयले, हरेक दिन गर्ने हाम्रो प्रयासले चाहिँ नागरिकलाई एउटा आशा देखाउँछ, जुन एकदमै जरुरी छ। अहिलेसम्म त नागरिकलाई यी विगतमा बनेका कैयौँ सरकारहरूले आशा देखाउनै नसकेको हो नि, भरोसा त टाढाको कुरा हो के, एउटा सानो त्यो आशाको किरण पनि देखाउन नसकेको हो नि त। काम हुँदैछ, हामी काम गर्दैछौँ, वातावरण बनाउँदैछौँ भन्ने त उनीहरूले आशै देखाउन सकेन। किन सकेन? कसैको बहुमत सरकार पनि थिएन, अनि एउटाले काम गर्न खोज्यो अर्कोले सरकार ढाल्ने, अर्कोले गर्न खोज्यो सरकार ढाल्ने, र यो राजनैतिक सिन्डिकेट चाहिँ यसरी गरेको थियो कि तिनवटा दलको म्युजिकल चेयर चलिरहेको थियो, यो भएन भने त्यो, त्यो भएन भने त्यो, त्यो भएन भने त्यो भन्ने तिनजनामा घुमाघुमै गर्ने, तल केही कामै नहुने, खालि सत्ता केन्द्रित थियो। अब नागरिकले नै हामीले घोषणा गरेर जाँदाखेरि नागरिकले नै हामीलाई त एउटा स्थिर सरकार, स्टेबल गभर्मेन्ट त दिइसक्नुभयो नि त। त्यो भइसकेपछि अब गर्ने भनेको त हामीले कामै हो नि, त्यहाँ हामीलाई अरू दायाँ बायाँ गर्ने छुटै छैन। र जो काम गर्न भनेर यति मेहनत गरेर आएको छ उसले गएर भोलिपल्टकोदेखि अब यो उद्घाटन समारोह यता उता जाने भन्दा पनि कहाँनिर हामीले काम गर्ने हो, कहाँनिर गएर नागरिकलाई आशा देखाउने हो र कसरी गर्दाखेरि चाहिँ नागरिकलाई सहज वातावरण, नेपालमै काम गर्ने वातावरण, सहकारी पीडितलाई रकम फिर्ताका कुरा होलान्, शिक्षाका कुरा होलान्, स्वास्थ्यका कुरा होलान्, यो आजको भोलि कायापलट होइन, तर त्यो हामीले लिएको लक्ष्य प्रति चाहिँ हामी हरेक दिन पाइला चाल्दै जान्छौँ र नागरिकलाई एउटा विश्वास र भरोसा दिलाउँछौँ, ए यिनीहरूले काम गर्दैछन् होइन। र त्यो सँगसँगै हामीले अर्को मुख्य दुईटा काम गर्नुपर्नेछ। एउटा भनेको चाहिँ सुशासनको पक्षमा काम गर्नुपर्नेछ, सेवा प्रवाह सिम्प्लिफाइड गर्नुपर्नेछ, सरल बनाउनु पर्नेछ। र अर्को चाहिँ भ्रष्टाचारी होइन, भ्रष्टाचारीलाई चाहिँ बिस्तारै हामीले एकपछि अर्को कारबाहीको प्रक्रिया सुरु गर्दै गएपछि नागरिकमा स्वत आश पलाउँछ, नागरिकले विश्वास गर्नुहुन्छ। र आजसम्म भएको चाहिँ ओभर प्रमिसेस, डेलिभरी शून्य भएको हो या अन्डर डेलिभरी भनौँ होइन। र अब हामीले गर्ने चाहिँ के हो भन्दा हामीले ओभर प्रमिसेस पनि गरेको छैन नि त, गर्न सकिने कामहरू पनि भएन भन्ने हो, गर्न सकिने कामहरूलाई पनि गर्ने र हामीले ओभर प्रमिसेस गरेकालाई पनि बिस्तारै बिस्तारै हामीले एउटा लक्ष्यमा चाहिँ त्यो कामलाई लिएर अगाडि बढ्ने।
जस्तो नेपाली कङ्ग्रेसको वाइवाई फ्याक्ट्री जसरी चलाउने भन्नुभएको छ नि, त्यसका लागि चलाउनु त फेरि त्यहाँ चाहिँ नि त्यो फ्याक्ट्रीमा, त्यो चाहिँ खिया लागेको फ्याक्ट्रीमा चाहिँ नट बोल्टलाई कस्नुपर्ने होला, ग्रिज हाल्नुपर्ने होला, त्यो बिग्रेर बस्यो होला, नयाँ मेसिन ल्याउनु पर्ने हो कि?
होइन, यसो छ होइन, त्यो सहज पनि होइन, तर सँगसँगै त्यो के हो भने त्यति गाह्रो काम पनि होइन नि त।
त्यो त फेरि त्यति सहज त होइन नि त, होइन?
हिजो हो ल तपाईँले हिजो हाम्रा धागा उद्योगहरू थिए, हाम्रा सिमेन्ट फ्याक्ट्रीहरू थिए, हाम्रा के अरे विभिन्न फ्याक्ट्रीहरू थिए, ती के कारणले बन्द भए त? त्यो कारण खोज्नु त पर्यो नि त। काहीँ न काहीँ राजनीति त मिसिया छ नि त त्यो बन्द हुनमा पनि हो। त्यो राजनीति मिसिया छ भने हो त्यो कारक चाहिँ हामीले अन्त्य गर्छौँ के, जसको कारणले गर्दा राजनीति मिसिएर उद्योग धन्दा सञ्चालन नहुने भने त नेपालमा मात्र हो नि त, अरूतिर त उद्योग धन्दा त मजाले सञ्चालन हुन्छ नि। भनेको भएको उद्योगलाई घाटामा त हेर्नुहोस्, देशै घाटामा छ त।
होइन, त्यो घाटामा थियो अरे के राज्यले चाहिँ घाटामा चलेका कम्पनीहरू चलाउँदैन, त्यो निजीलाई दिने हो भनेर त।
यो त पोलिसीको कुरा हो नि त। तपाईँले कस्तो पोलिसी ल्याइदिनु भयो, कसरी के गरिदिनु भयो, जसले गर्दाखेरि चाहिँ ती कम्पनीहरू नाफामा गएका कम्पनीहरू कसरी घाटामा गए त होइन। र राज्यले अहिलेसम्म साँच्चै भन्नुहुन्छ भने उद्योग व्यवसायको कुरा गर्नुहुन्छ भने यहाँ कुनै उद्योगी व्यवसायीलाई पनि राज्यले प्रोटेक्ट गरेको छैन। यो राज्य त कति निर्दयी हो भन्नेदेखि नि कोभिडको बेलामा पनि तिमीहरू उद्यमीहरू आफै बाँच आफै मर, आफै बाँच आफै मर, आफै इम्प्लोइलाई यो गर, तर राज्यबाट केही सपोर्ट भएन होइन। ट्याक्सको हकमा तपाईँले एक दिन ढिलो तिर्नुभयो भने तपाईँलाई फाइन लाग्छ, ट्याक्समा छुट भन्ने कुरा काहीँ केही देखिँदैन होइन। तर सँगसँगै अन्य विषयहरूमा पनि च्याप्ने मात्र गरेछ नि त। उद्योगीहरूलाई पनि एउटा पङ्ख फिजाएर काम गर्ने मौका सृजना गरिदियो भने साँच्चीकै भन्नुहुन्छ भने हामीले ती सञ्चालन गर्ने उद्योगहरू सञ्चालन गर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको भ्रष्टाचारै रोकियो भने मेजर हाम्रो त प्वाल धेरै भयो नि त होइन। विदेशी लगानी आउँदा पनि विदेशीहरू लगानी भित्राउन किन मान्दैनन् भन्दाखेरि नेपालमा कमिसन तन्त्र छ भनेर सिधा सिधी भन्छन् त। अनि ट्रान्सपेरेन्सी इन्टरनेसनलको सबैभन्दा पुछारको सूचीमा नेपाल किन आउँछ त भन्दा भ्रष्टाचारको कारणले नै आयो नि त भनेकै।
अर्थतन्त्रकै हिसाबले पनि ग्रे लिस्टमा छ अझै पनि नेपाल।
अनि अर्थतन्त्रको हिसाबले तपाईँ ग्रे लिस्टमा छ भनिसकेपछि यो सबै त सूचकले के देखाउँछ त भन्दाखेरि नियमित हुनुपर्ने काम, गर्न सकिने काममा पनि हामीले काहीँ न काहीँ आफ्नो स्वार्थ बाजेको भएर या राजनैतिक नेताहरूले, राजनैतिक दलहरूले आफ्नो स्वार्थ हाबी भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ कमिसन तन्त्र एउटा सिन्डिकेट चलाए, जसले गर्दाखेरि सबै उद्योग व्यवसायहरू फस्टाउन सकेन। र हामीले सोचेको चाहिँ सबै उद्योग व्यवसायहरू मजाले फस्टाउनु पर्यो, कुनै एक मात्र फस्टाएर त हुँदैन रहेछ नि त। राज्यलाई विभिन्न खालका उद्योग व्यवसायहरू फस्टाउने वातावरण बनाइदिनु पर्यो र राज्यले कहाँनिर सहुलियत दिन सक्छ। राज्य भने त तपाईँ एउटा सानो परिवारमा लिएर जानुभयो भने ठुलो छ र पो राज्य हो त होइन। सानो परिवारमा लिएर जानुभयो भने तपाईँको परिवारको मूलीले तपाईँको परिवार राम्रो होस् भनेर कसको स्ट्रेन्थ के हो, कसको विकनेस के हो, यो परिवारलाई मैले राम्रो गर्नको लागि के गर्नुपर्छ, कति बचत गर्नुपर्छ, कति खर्च गर्नुपर्छ, कति कटौती गर्नुपर्छ भन्ने कुरा त परिवारको मूलीले गर्छ नि। हो, त्यस्तै राज्यले प्रोटेक्ट पनि गर्छ, प्रमोट पनि गर्छ, अङ्कुश लाउने ठाउँमा अङ्कुश पनि लाउँछ, जसले गर्दाखेरि चाहिँ यी विभिन्न कारणले गर्दाखेरि त्यो विभिन्न ठाउँमा प्वाल पारिएको थियो नि, त्यो प्वालहरू टाल्यो भने त भाँडो त भरिन्छ नि त।
भनेको रास्वपाले सरकार बनाइसके पछाडि बन्द भएका उद्योग कल कारखानाहरू खुल्छन्, युवाहरूले देशमै रोजगार पाउँछन्, भ्रष्टाचार नियन्त्रण हुन्छ, देशमा सुशासन कायम हुन्छ, पारदर्शिता।
हाम्रो लक्ष्य नै त्यही हो, इमान्दारिताका साथ काम गर्छौँ र हाम्रो लक्ष्य त्यही हो। किनभने अब तपाईँले कति दिनभित्रमा उद्योग कल कारखाना खोल्नुहुन्छ भन्यो भने त्यसको जवाफ अहिले हामीसित नहोला होइन, किनभने त्यो बन्द कस्तो सिचुएसनमा रहेछ अनि त्यो बन्द भएको सिचुएसनलाई एनालाइज गरेर त्यसलाई नयाँ तरिकाले चलाउनलाई के गर्नुपर्ने रहेछ भनेर एउटा बुझ्नु त पर्यो नि। र तपाईँले अस्ति हाम्रो वरिष्ठ नेताले नै कुनै सभामा गएर बोलेकै कुरालाई 10 वर्ष लाग्ने बाटोलाई 1.5 वर्षमा सकाउने भनेर जुन भन्नुभयो नि, भनेको त्यो चाहेको भए, राज्यले चाहेको भए र इच्छा शक्ति देखाएका भए हरेक देशमा त्यही नै हुन्छ नि त। कन्ट्र्याक्ट अवधि हामी कति थपेर ठेकदारको कन्ट्र्याक्ट अवधि कति थप्छौँ र त्यो काम पनि कति कमसल गराउँछौँ, अनि किन कमसल गराउँछौँ भन्दाखेरि त्यहाँ पनि त कमिसन जोडिएको छ नि त। भनिसकेपछि 5 वर्षमा कम्प्लिट हुनुपर्ने कामलाई हामीले 2 वर्षमा कम्प्लिट गराउन सक्छौँ भने त 2 वर्षमै कम्प्लिट हुनु पर्यो।
तपाईँहरूको
त्यसलाई यत्तिकै लेन्दी प्रोसेस भनेर 10 वर्ष लाउनु भएन।
हो, त्यही त तपाईँहरूको वरिष्ठ नेताले चाहिँ एउटा सभामा गएर भन्नुभयो 2 वर्षमा बन्ने बाटोलाई चाहिँ नि 6 महिनामै बनाउनु पर्छ, रुखमा बाँधेर होस् कि के गरेर हुन्छ भनेर भन्नु।
यसको लागि
अर्को पार्टीको सभापतिले चाहिँ रुखमा बाँधेर बाटो बन्दैन नि त, 41वटा कानुन संशोधन गर्नुपर्छ अनि मात्रै बाटो छिटो बनिन्छ भनेर भन्नुभयो नि त।
ठिकै छ त, त्यो हो भने त उहाँले ठिक छ, उहाँले 20 वर्षमा उहाँले 41वटा कानुन संशोधन गर्नुपर्ने रहेछ भनेर रिसर्च गर्नुभएको रहेछ।
त्यस्तो रहेछ नि त होइन प्रोसेस चाहिँ फेरि।
Will get that research होइन। त्यो रिसर्च ल्यायौँ भने हामी त कानुन संशोधन गर्नलाई त बहुमतीय सरकार छ नि त। सो उहाँले गरेको रिसर्चकै बेसिसमा कुन कुन कानुन रहेछ त बाधा अड्काउ हामीलाई फुकाउनु पर्ने, त्यो त हामी 2 दिनमा फुकाउन सक्ने भयौँ नि त। सो 41वटा कानुन संशोधन गर्नु छ भन्ने समस्या देखाएर 20 वर्ष चाहिँ देशलाई तपाईँले लिङ्गरिङ गर्नु भएन के भनेको। अब हामीलाई ल 41वटा हो कि 100वटै कानुन संशोधन गर्नुपर्ने रहेछ भने संसदको काम त नीति नियम बनाउने हो नि त। भने पछाडि हरेक संसदले अब स्टडी गर्न पर्यो कुन कुन कानुन संशोधन गरेर कसरी चाहिँ नागरिकलाई हामीले प्रोटेक्ट गर्न सक्छौँ, राज्यले त्यो कल्याणकारी राज्य जुन भन्छ नि एज अ पेरेन्ट प्रोटेक्सन गर्न सक्छ, यो सरकारले कसरी नागरिकलाई व्यवसायीलाई सबैलाई प्रोटेक्ट गर्न सक्छ त्यतातिर फोकस गर्न पर्यो। र हामीले त के छुट छैन भन्नुहुन्छ भने ल भोलि हाम्रा सांसदहरू प्रत्यक्ष जितेकोले अब पत्रै पाइसक्नुभयो होइन, त्यो हिसाबले सांसद बनेर आउँदै गर्दा र नयाँ आएका सांसदहरू सबैजनाले के हामीलाई लिबर्टी छैन भन्नुहुन्छ भने नि पहिलाका सांसद जस्तो अल्छी भएर एउटा नीति पनि पास गर्न एउटा अधिवेशनमा एउटा नीति मात्र या एउटा नियम मात्र एउटा ऐन मात्र पास गर्ने हामीलाई छुट छैन।
त्यसरी अल्मलिएर बस्ने छुट छैन, फास्ट ट्र्याकमा काम गर्नुपर्ने छ।
हामीलाई अल्मलिएर बस्ने छुट चाहिँ फास्ट ट्र्याकमै काम गर्नुपर्ने छ। त्यही भएर हामीले भन्न पनि के भनेका थियौँ भने फागुन 21 सम्म हामी भाषणै गर्छौँ हेर्नुहोस्, किनभने नागरिकलाई बुझाउनु छ नि त। र हामीलाई यो मत चाहिएको थियो, यो मत नभएको भए र हामीले कसैसित सरकार गठबन्धनमा बनाउनु भएका भए यी नचाहिने इन्ट्रेस्टहरू बोकेर हिँड्नु पर्थ्यो। अहिले त हामीलाई त्यो छैन।
भत्किने र बनाउनेको खेल हुन्थ्यो अघिल्लो पटकको जस्तो।
अनि त्यो खेल हुन्थ्यो, हामी त त्यो खेलमा पस्नै छैन। एउटा स्टेबल गभर्मेन्ट छ, स्टेबल गभर्मेन्ट भन्ने साथै त्यसले कत्रो ठुलो म्यासेज दिन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय तर मिडियामा अन्तर्राष्ट्रिय जगतमा भन्ने त हामीले देखिहाल्यौँ नि। फोनबाटै सरकार निर्माण पनि भएको छैन होइन, त्यो प्रोसेसमा पनि हामी गइसकेको छैन। समानुपातिकको मत गनिरहेको स्थिति थियो, तर पनि छिमेकी राष्ट्र हरूबाट एकदमै शुभकामनाहरू आउन थालिसक्यो र देश विदेशमा पनि एउटा स्टेबल गभर्मेन्ट, अब किनभने हामीले त साँच्चै भन्नुहुन्छ भने माओवादी द्वन्द्व पछाडि खासै एउटा त्यस्तो दरिलो स्टेबल गभर्मेन्ट त पाएको छैन नि त।
शुभकामना त 5 वर्ष त कसैले पनि टिक्न सक्ने त्यो अभिमत त पाएनन् नि कसैले।
बलियो गभर्मेन्ट हामीले देख्नै पाएको छैन। अनि नागरिकलाई पनि यो बलियो गभर्मेन्ट आएपछि केही न केही सुधार हुन्छ, त्यो लगानीकोमा होला, अर्थतन्त्र चलायमान हुन्छ, अर्थतन्त्रमा होला, त्यो गरिखाने वातावरणमा होला, त्यो शिक्षामा होला, त्यो रोजगारीमा होला, विदेश नीतिमा होला, काममा होला, यो सबै कुरामा होला भनेर एउटा आशा पलाउँछ। र अहिले मैले साँच्चै भन्नुहुन्छ भने जेनजी आन्दोलन पछाडि उद्योग व्यवसायको एकदमै मनोबल गिरेको थियो, तर को सरकारको मतलब भएन। जब राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमत आउने दिशातिर चाहिँ लाग्न थाल्यो, उद्योग व्यवसायीले पनि एकदमै धेरै आश गर्नुभएको छ कि उहाँहरूको मनोबल पनि उच्च भएको छ कि अब चाहिँ केही हुन्छ है, किनभने हामीले धेरै पछि एउटा स्टेबल गभर्मेन्ट देखिरहेछौँ र 5 वर्ष कसैले भनौँ न राज्यलाई सेवा गर्न पायो भने उसले चाह्यो भने कायापलट गर्न चाहिँ सक्छ।
अब जस्तो नि अब यही विषयको सेरोफेरो कुरा गर्दै गर्दाखेरि जस्तो यहाँहरूले पार्टीकरण गर्नुभयो, तपाईँहरू र तपाईँहरूको पुरानो पार्टी विवेकशील साझा र रास्वपा बिच एकता भयो, एकताको प्रक्रिया अगाडि बढ्दै गयो, त्यही बिचमा बालेन्द्र शाहको इन्ट्री भयो, वरिष्ठ नेता सँगसँगै प्रधानमन्त्रीको उम्मेदवार जो भनेर घोषणा गरियो, सहमति गरियो नि।
हजुर,
त्यो सहमतिबाट चाहिँ रास्वपाको पूर्व रास्वपा टोली चाहिँ अलिक बिच्किए जस्तो, अहिले पछिल्लो समय बिच्किएको जस्तो, प्रधानमन्त्रीको उम्मेदवार खोइ उहाँ नै हो र सल्लाह गर्नुपर्ने स्थिति छ भनेर जो पार्टीकै उपसभापति डिपी अर्यालले बोल्नुभयो नि, अनि बिचमा अलिक खटपट आउन लाग्यो बालेन शाहलाई प्रधानमन्त्री बनाउने विषयमा चाहिँ।
त्यो नहुनुपर्ने हो, त्यो हुँदैन र त्यो छैन हैन। किन भन्नुहुन्छ भनेदेखि हामीले त स्पष्ट रूपमा र तपाईँले सभापतिजीले कैयौँ सभामा भनिसक्नु भएको छ त हैन, पब्लिकली नै भनिसक्नु भएको छ उहाँ प्रधानमन्त्रीको उम्मेदवार हो भनेर, त्यही हिसाबले अगाडि सरेको, त्यसमा विवाद आउनुपर्ने केही छैन। र उपसभापति डिपी अर्यालजीको विषयमा पनि उहाँले भोलिपल्टै मिडियामा मेरो विषयलाई चाहिँ तोडमोड गरेर यस्तो भनियो, यो विषय यस्तो थियो भनेर स्पष्टीकरण पनि दिइसक्नु भएको छ हैन। र अब आन्तरिक तयारीको कुरा गर्नुभयो भने जस्तो हामी एकीकरण भयौँ,
होइन, जस्तो डिपी अर्यालले जे बोल्नुभयो नि त्योभन्दा अन्य नेताहरूमा चाहिँ के छ अरे भनेदेखि अन्य राष्ट्रसभाका पूर्व नेताहरूको जो स्थापना कालदेखि होइन स्थापना कालदेखि नै रास्वपामा चाहिँ आफ्नो योगदान दिनुभएको नेताहरूको चाहिँ बुझाइ के छ, भनाइ के छ अरे भनेदेखि हामीले यत्रो पार्टी स्थापना गऱ्यौँ, सुरुमा 21 सिट ल्यायौँ, अहिले यत्रो सुनामी ल्यायौँ, अस्ति भर्खर फुर्ता आएको पाहुनालाई चाहिँ सबैभन्दा ठुलो पद भनेर भन्ने चाहिँ नि रास्वपाका नेताहरूको चाहिँ स्थापना कालका नेताहरूको चाहिँ बुझाइ छ अरे क्या।
सबै रास्वपा हो त, त्यो मलाई जानकारी नभएको विषयमा मैले कमेन्ट गर्न चाहिनँ। मैले जो जो नेताहरूसित भेटेँ, अब तपाईँले कोसित चाहिँ त्यस्तो सोचाइ छ मलाई थाहा भएन है, तर मैले जो जो नेतासित मेरो सम्पर्क छ, मैले उहाँहरूसित कुराकानी गर्दाखेरि उहाँहरू भेरी क्लियर हुनुहुन्छ, हामी विधान संशोधन गर्नुपर्ने चाहिँ छ, हाम्रो विधानमा चाहिँ संसदीय दल को नेता चुन्ने अलि फरक तरिकाको थियो, विधान संशोधन गर्नुपर्ने छ, हामी अब सचिवालय हुँदै केन्द्रीय कमिटीमा आएर विधान संशोधन गर्नुपर्ने छ। प्रक्रियागत केही त्रुटि हुन सक्छन् हेर्नुहोस् होइन, किनभने हामी मङ्सिर 14मा एकीकरण गरेर आयौँ, बालेन्द्रजी आउँदाखेरि व्यक्ति एज अ व्यक्ति समूह आउनु भएको हो होइन, अनि त्यो भइसकेपछि कति कुराहरू त्यहाँनिर अब पुरानो रास्वपाको विधानमा के थियो त्यो विधान त भएको कुरामा चाहिँ केही संशोधनहरू गर्नुपर्ने होला, तर त्यो बाहेक अन्य विषयमा चाहिँ यो छलफल गर्नुपर्ने, यसमा अन्कनाएको भन्ने विषय चाहिँ अलिकति बढी मिडियाले पनि यसलाई अतिरञ्जित गरेको जस्तो नि लाग्छ। रिसेन्टली कुनै एउटा इन्टरभ्यूमा होइन उहाँले अलि अकमकाएर बोल्नुभयो, होइन उहाँले अलिक फरक तरिकाले जवाफ दिनुभयो भनेर यसलाई अहिलेसम्म सहमति गरेका विषयमा कोही नेताहरू पनि अडिग नभएर हामी यहाँ पुगेको हो नि त। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहमति भइसकेको विषयमा फेरि होइन हामीले गरेको थिएनौँ, भएको छैन, हुँदैन कहाँ भन्छ भने के त्यो हो भने त हामी कसरी नयाँ छैन।
भनेको त्यस्तो खटपट छैन, बाहिर जो आइरहेछ नि बालेन शाहलाई प्रधानमन्त्री अलिकति नस्वीकार्ने जस्तो स्थिति भनेर जो बाहिर आएको छ नि त्यस्तो छैन।
हेर्नुहोस्, खटपट छैन होइन, यसो तपाईँ त्यो स्वीकारेर प्रधानमन्त्रीको उम्मेदवार भनेर प्रस्तावै गरेर हामीले देशव्यापी यो लिएर आइसकेपछि त्यसमा के फेरि अर्को के हुन्छ र त्यो केही हुँदैन, एउटा कुरा। दोस्रो कुरा अर्को चाहिँ हेर्नुहोस्, म 10 वर्षमा विवेकशील साझाले भोग्नु नभोग्नु भोग्यो कि एउटा उचाइ पनि देख्यो होइन, कम्युनिस्ट गठबन्धनको बेलामा पनि त्यति राम्रो मत ल्याएर एउटा उचाइ पनि देख्यो, त्यसपछि झरेर यता पनि गयो र नेताहरूलाई त्यो गर्ने छुट छैन।
इन्क्लुडिङ मलाई पनि है। र अहिले हामी जेनजी आन्दोलनको जगमा फरक परिस्थितिमा चुनाव गएर आएर हामीले आफ्नै पद र प्रतिष्ठाको लडाइँ गर्न लाग्यौँ भने हामी जस्तो खतम कोही हुँदैन। त्यो भएर यो हाम्रो हरेक नेताले, म त केन्द्रमा भएको नेताले मात्र होइन, अहिले भर्खरै उम्मेदवार जितेर आउनुभएको नेताले मात्र होइन, हाम्रो वडा तहको नेतासम्मले पनि यो बुझ्नु भएको छ र पार्टी त्यो दिशामा जाँदै जाँदैन भन्ने मेरो चाहिँ भित्री सोचाइ हो र जाँदैन भन्ने म चाहिँ एकदमै आशावादी छु, हुँदैन पनि। किनभने त्यो सबैले देशलाई यो भड्खालोमा ल्यायो। अनि हामी जो स्थिर सरकारको वकालत गरेर हामी काम गर्छौँ भनेको मान्छे हामी यस्ता सानातिना कुरामा अल्झ्यौँ भने हामीले काम गर्न सक्दैनौँ र हामी यस्ता कुरामा अल्झिँदैनौँ पनि। हामी डेलिभरीको कुरा गर्ने हो, हामीले कामको कुरा गरेको र नागरिकसित गएर हामीले गरेको बाचा बिर्सिनु हुँदैन। हामीले हामीलाई 5 वर्ष काम गर्ने मौका देऊ भनेको, हामीलाई 5 वर्ष झगडा गर्ने मौका देऊ भने होइन, हामीलाई फुट्ने मौका देऊ भने होइन, हामी किचलो गर्ने मौका देऊ भने होइन, हामीले काम गर्ने मौका मागेको, नागरिकले काम गर्ने मौका दिएको छ। कुनै नेताले पनि दायाँ बायाँ गर्नुहुन्न, फोकस्ड वेमा। जसरी हामी 151 अर्जुन दृष्टि भन्थ्यौँ, नागरिकले झन्डै 2/3 दिनुभयो नि, त्यस्तै अब 5 वर्ष स्टेबल गभर्मेन्ट फोकस काममा हामी आफ्नो अर्जुन दृष्टि राख्ने हो, काम गर्ने हो, दायाँ बायाँ अरू यो के पनि हुँदैन।
जुन खालको जुन अहिले जुन मत आयो नि, यो मतलाई चाहिँ नि अन्य दलका नेताहरूले चाहिँ के भनेका छन् भनेदेखि न विचार छ रास्वपाको, न एजेन्डा छ, न बुझाइ छ। जुन तपाईँले अर्जुन दृष्टि भन्नुभयो नि, त्यो दृष्टि पनि छैन, पुग्नुपर्ने ठाउँ कहीँ छैन। एजेन्डा केही सोध्यो भनेदेखि पुरानोले गरेन, हामी गर्छौँ मात्रै छ। सङ्घीयताप्रतिको धारणा के हो, प्रदेश संरचनाबारे धारणा के हो, सङ्घीयताप्रतिको धारणा के हो, केही थाहा छैन यिनीहरूलाई, केही छैन बुझाइ। के गर्छौ भनेर सोद्धाखेरि के हो तिमीहरूको एजेन्डा भनेर सोद्धाखेरि पुरानोले गरेनन् अब हामी गर्छौँ भन्ने बाहेक अर्को केही छैन भनेर आरोप लाउँछन् नि।
यो चाहिँ कस्तो हो भनेदेखि नेपालमा सबैभन्दा सजिलो या वैकल्पिक राजनीतिलाई सबैभन्दा सजिलोसँगले हान्ने, हिर्काउने, खिसीटिउरी गर्ने भनेको चाहिँ यिनीहरूसित विचार छैन, एजेन्डा छैन रे। ल मानिलिउँ हामीसित विचार छैन, एजेन्डा छैन रे, उहाँहरूसित त विचार पनि थियो, एजेन्डा पनि थियो, नागरिकको म्यान्डेट पनि थियो नि त। अनि यो 35 वर्षमा उहाँहरूले किन नगरे त? सिधा कुरा के, 35 वर्षमा उहाँहरूले किन नगरे? 46 सालपछि काङ्ग्रेसले किन नगरे? एमाले सरकार बनाउन पाउँदाखेरि एमाले किन नगरे? अहिले त अब माओवाद भनेर त्यत्रा 17,000लाई लगेर चाहिँ माओवादी आन्दोलनमा भनेर त्यत्रो नागरिकलाई गर्यो। अब माओवादी पार्टी कहाँ छ के छ खोइ म त देख्दिनँ, खोज्नुपर्ने स्थिति आयो, माओवादी नै नहुने भइसक्यो अब भनिसकेपछि उहाँहरूलाई त थियो त, म्यान्डेट पनि थियो, एजेन्डा पनि थियो, किन नगर्नु भएको हो? त्यही भएर नागरिकलाई विचार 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 अब चाहिएको छैन के। त्यही भएर हामीसित विचार नभएको होइन, हामीले भनेकै छौँ त, हामी लोक कल्याणकारी राज्यको आलोकमा जान्छौँ भन्ने हिसाबले काम गरिराखेका छौँ। बिजनेसमा हामीले के भनिरहेछौँ भन्दाखेरि अर्थतन्त्रको हकमा प्राइभेट सेक्टरलाई पनि मजबुत गराउनुपर्छ, तर सँगसँगै गभर्मेन्ट ओन इन्डस्ट्रीहरूलाई पनि हामीले बलियो बनाएर लिएर जानुपर्छ। शिक्षा स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ, संविधानले नै लेखिदिएको छ, लेखिदिएर मात्र भएन नि त, कार्यान्वयनको पक्षमा जानु पर्यो। लेख्न त तपाईँले हाम्रो संविधान पढ्नुभयो भने अब त्यहाँभन्दा राम्रो संविधान कहाँबाट बनाउनु त?
त्यो त्यहाँभन्दा राम्रो चाहिँ शब्द त कहीँ छैनन्।
त्यहाँ त संविधान पढ्यो, शब्द संविधान मैले सरसर्ती पढेँ भने त मलाई लाग्छ नेपाल त काया पलट भइसकेको रहेछ भन्ने हो के। अब त्यहाँ लेखेका कुराले मात्र त काया पलट हुँदैन नि त, त्यहाँ लेखेका कुरा कार्यान्वयन गर्न पर्यो। र 35 वर्षमा पुराना दलहरू चुकेको भनेको कार्यान्वयनको पक्षमा, त्यसलाई काममा रूपान्तरण गर्ने पक्षमा चुकेको हो। र हामीले हामी काम गर्छौँ भन्नुको कुरा के हो त भन्दाखेरि उहाँहरू जहाँ चुक्नुभयो त्यहाँबाट हामी टेक अफ लिन्छौँ भन्ने हो के। ठिक छ त, व्यवस्था ढाल्ने काम उहाँहरूले गर्नुभयो, गणतन्त्र ल्याइदिनु भयो, thank you, तपाईँहरूले गणतन्त्र ल्याइदिनु भयो, तर त्यसलाई तपाईँहरूले सम्हाल्न सक्नु भएन, अब हामी सम्हाल्छौँ भन्ने हो के। भनेको यही बिचमा रहेर यही संविधान मानेर हामी अगाडि बढाउँछौँ। अब सुशासन, समृद्धि र विकासका नारा हामी अगाडि बढाउँछौँ। नारामा मात्र सुखी र समृद्ध नेपाल भनेर पुग्दैन नि, त्यसलाई व्यवहारमा रूपान्तरण गर्न त कामै गर्नु पर्यो नि त। काम गर्ने जिम्मा हाम्रो भनेको के। र उहाँहरूले यत्रो लडाइँ, अनेकौँ लडाइँ भिडेर आज हामी यसरी यहाँसम्म बोल्ने अवस्थामा पुर्याइदिनु भयो, थाक्नुभयो होला, रेस्ट गर्नुहोस् भने हो, thank you, rest गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरूको 35 वर्षको राम्रो एक्सपिरियन्स, भ्रष्टाचार गरेका यो कुबुद्धि बाहेकका अन्य राम्रो एक्सपिरियन्स हामीलाई सिकाउनुहोस् होइन, हामी सिक्न तयार छौँ त।
तर काम गर्ने मानेमा हामी काम गर्न चाहन्छौँ र अहिले देशलाई चाहिएको काम हो। हेर्नुहोस् है, किन पनि भन्नुहुन्छ भने विचार पनि भयो, संविधानमा त्यति राम्रा राम्रा विषयहरू समावेश गरिएको छ, तर संविधानमा लेखिएका विषयहरू कार्यान्वयन नभयो भने त अनि नागरिकले त सरकार छ कि छैन भनेर महसुस गर्न नसक्ने रहेछ नि त। हामी त्यो सेवा प्रणाली सुधार गर्न चाहन्छौँ, त्यो शिक्षा प्रणाली सुधार गर्न चाहन्छौँ, त्यो स्वास्थ्य प्रणाली सुधार गर्न चाहन्छौँ, जहाँ नागरिकले यो मेरो सरकार हो भनेर अपनत्व लिन सकोस् के र अनुभूति गर्न पाओस्।
अनुभूति गर्न पाओस्।
र अर्को एउटा फेरि नयाँ पुस्ताले मलाई सुशासन चाहियो भनेर फेरि अर्को आन्दोलन गर्नु नपरोस्, भ्रष्टाचार कम होस् भनेर फेरि अर्को 86-87 जनाले ज्यान गुमाउनु नपरोस् भनेर चाहिँ हामीले काम काम काममा फोकस गरेको। र अहिले पनि हामीले बोलेको कुरा 100% सही के हो भने 35 वर्षमा उहाँहरूले गर्न नसकेको काम हो, त्यो भएर हामी अब टेक अफ चाहिँ कामबाट गर्छौँ भनेको हो।
जस्तो यो बिचमा जस्तो धेरै खालका आन्दोलन भयो, जस्तो 7 सालमा कङ्ग्रेसले गर्यो, फेरि उसले चाहिँ अब त्यो राणा शासन फ्याँक्दै गर्दैन भनेर भन्दै गर्थ्यो, फेरि पनि देशमा आन्दोलन भयो। त्यसै गरी एमालेको उदय भयो, तिमीहरूले पनि सकेनौ भनेर माओवादी चाहिँ 10 वर्षसम्म जङ्गलै बसेर युद्ध गर्ने घोषणा गर्यो। त्यस पछाडि निर्वाचनमा आएर उसले अभूतपूर्ण चाहिँ मत पनि पायो, त्यो उसले पनि काम गर्न सकेन। फेरि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि रास्वपाले अपेक्षा गरेको भन्दा जुन मत पाएको छ नि, अब सरकार बन्छ रास्वपाको, ढुक्कसँग 5 वर्ष कुनै पनि म्याजिक नम्बरले म्युजिकल चेयरले हल्लाउन नसक्ने मत पाउँदै गर्दाखेरि अब 5 वर्ष शासन सत्ता रास्वपाले चलाउँदै गर्दाखेरि, सरकार चलाउँदै गर्दाखेरि फेरि देशमा आन्दोलन हुँदैन। अब नहुन्, अब फेरि पनि आन्दोलन गर्नका लागि, अधिकार माग्नका लागि मान्छेहरू फेरि आन्दोलन गर्नु पर्दैन।
यसो आन्दोलन किन हुन्छ भन्दाखेरि भनौँ न ल, let's say अब माइती घर मण्डलालाई हामीले एउटा आन्दोलन गर्ने थलोको रूपमा चिन्यौँ होइन त। त्यहाँ पटक पटक को आयो, न्यायका लागि व्यक्तिहरू आन्दोलन गर्न आए, किनभने न्याय नपाएपछि न्याय माग्न सरकारलाई झकझक्याउन आउनु पर्यो होइन। उखु किसानहरू आए। त्यस्तै अब न्यायोचित काम गर्दै जाँदाखेरि अब भनौँ न हामी सरकारमा बस्यो, आजको भोलिबाट फेरि अर्को आन्दोलनै हुँदैन भन्दा यो आन्दोलन भनेको त फेरि खबरदारी पनि हो नि त। गभर्मेन्टले गरेको राइट र रङ कुरामा हामीले खबरदारी त गर्नु पर्यो नि त होइन। यो आन्दोलन कस्तो रूपमा हुन्छ, केमा हुन्छ भन्ने फरक कुरा होला, तर काहीँ न काहीँ त्यो आवाज त उठ्नु पर्यो नि। त्यो आवाज आएपछि करेक्सन चाहिँ गर्नु पर्यो भन्ने कुरा हो एउटा होइन। र अहिले चाहिँ अब हामी डिजिटल युगमा प्रवेश गरेपछि चाहिँ हामी कस्तो फास्ट पेस लाइफमा छौँ भन्नुहुन्छ भन्दाखेरि मानिस नेपाल बसेको छ तर उसले विश्व चाहिँ उसको हातमा हेर्छ के, अनि त्यो विश्व हातमा हेरेपछि उसले आफ्नो देशको परिकल्पना त्यहाँ त्यो विश्वसँग कल्पना तुलना गर्छ, तुलना गरेर हेर्छ।
तुलना गरेर हेर्ने
अनि त्यहाँ पाएका चिजबिजहरू यहाँनिर के पनि नपाउँदाखेरि उसलाई चाहिँ न यो देशमा सिस्टम छ न यो देशमा यो छ भनेर एउटा त्यो ग्लानी हुन्छ र म चाहिँ बाहिरै जानुपर्ने हुन्छ। र हामीले काम गर्ने भनेको के हो र हामीले गर्दा हामीले जस्तो एउटा सेवा लिनलाई मुगुबाट कोही व्यक्ति काठमाडौँ नै आउनुपर्ने वातावरण किन सृजना गरियो र रोडको कन्डिसन किन त्यति नराम्रो बनाइएर राखियो दशकौँसम्म पनि, हामीले प्रश्न गर्ने त्यहाँनिर हो कि। अब हामीले बिस्तारै त्यो रोडको स्तरोन्नति गर्नु पर्यो होला नि त सडकको होइन, जसले त्यसमा गर्यो। र अर्को सेवा प्रणालीमा सुधार गर्ने भनेको केही सरकारी काम त हामीले डिजिटलाइज गर्न सकियो होला नि त। अहिले त झन् स्थानीय सरकारहरू पनि छ, प्रदेश सरकारहरू पनि छ, भनिसके पछाडि हामी डिसेन्ट्रलाइज उसकोमा गइसक्यो, तर त्यो डिसेन्ट्रलाइज गर्नलाई हामीले प्र्याक्टिस त गरेनौँ नि त गणतन्त्र पछाडि पनि, फेरि सबै कुरा सेन्ट्रलाइज नै गऱ्यौँ नि त। त्यो डिसेन्ट्रलाइजको अभ्यास हुनु पर्यो। र पालिकाहरूलाई वडाहरूलाई पनि हामीले एउटा भनौँ न उनीहरूको सशक्तिकरण गरेर वडा स्तरमा हुने कामको लागि फेरि मान्छे काठमाडौँसम्म या त उपत्यकासम्म सिंहदरबार आउनु नपरोस्, यसमा हामीले सर्वसुलभ ढङ्गले त्यो
हो, त्यो बारेमा जस्तो जनकपुरमा यहाँहरूको वरिष्ठ नेताले, प्रधानमन्त्रीको उम्मेदवारले भन्नुभयो काठमाडौँ घुम्न जाने हो, अधिकार माग्न जाने होइन, प्रदेशलाई बलियो बनाउँछौँ भनेर भन्नुभयो। तर फेरि त्योभन्दा अलिक केही समय अगाडि चाहिँ तपाईँको पार्टीको उपसभापति स्वर्णिम वाग्लेले चाहिँ के भन्नुभएको रहेछ भनेदेखि हाम्रो त्यो चाहिँ शक्ति र सामर्थ्य पुगेको थियो नि, यो प्रदेश खर्चिलो भयो, यो प्रदेशलाई फ्याँकिदिन्छौँ हामी भनेर बोल्नु भएको रहेछ कि कतै काहीँ न काहीँ उल्झन त देखिन्छ नि फेरि होइन।
होइन यस्तो छ है। यो
वरिष्ठ नेताले काठमाडौँ घुम्न जाने हो, अधिकार माग्न जाने होइन, जनकपुरमा अधिकार ल्याउँछौँ, बलियो बनाउँछौँ भनेर भन्नुभएको छ। उपसभापतिले चाहिँ हाम्रो शक्ति पुगेको दिन फ्याँक्छौँ भनेर भन्नुभएको छ कि के हो यो चाहिँ भन्नु त?
चाहिँ अब यो चाहिँ यसो यो अहिले हामी कस्तो ठाउँमा छौँ भन्दाखेरि इन्फर्मेसन, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको ठाउँमा छौँ हो।
हामीले कुन कन्टेक्स्टमा के कुरा बोलेको छौँ र उपसभापतिले पनि कुन कन्टेक्स्टमा कहिले बोल्नु भएको थियो हैन, त्यो क्लिपलाई मात्र काटेर अनि हामी त्यो अहिले ल्याइरहेछौँ के। कन्टेक्स्ट वाइज त हेर्नै पर्छ हेर्नु, किनभने तपाईँ र हाम्रो कन्भर्सेसनको केही एउटा मात्र क्लिप बाहिर ल्याइयो भने त्यो क्लिपको होल कन्टेक्स्ट नबुझिकन त्यसले अर्थको अनर्थ पनि दिन सक्छ नि त। त्यस्तै र अर्को रास्वपाको विधानमै हेर्नुहुन्छ या चाहिँ रास्वपाको केही दस्तावेज, र रास्वपा फेरि तपाईँले पहिलो पार्टी जो 3.5 वर्ष 4 वर्षमै यत्रो 2/3 बहुमत लिएको छ, यसको प्रथम महाधिवेशन पनि भएको छैन। कुनै पनि दललाई संस्थागत गर्नको लागि एउटा पहिलो महाधिवेशन भइसकेपछि यसका विचारहरू एकदम स्पष्ट रूपमा आउँछन् होइन, त्यो टाइम त दिनुपर्छ नि। त्यो टाइम नपुग्दा नपुग्दै नागरिकले अलरेडी एउटा 2/3 नजिकको सरकार चलाऊ भनेर बहुमतको एउटा म्यान्डेट दिएर पनि पठाइसकेको छ होइन। यो स्थितिमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुन कन्टेक्स्टमा कहिले बोलेको कुरालाई काटेर ल उपसभापतिले यस्तो भनेको छ, वरिष्ठ नेताले यो भनेको छ भनेर त्यसलाई द्वन्द्व सृजना गर्ने भन्दा पनि हाम्रो लिखित दस्तावेजहरू काहीँ पनि प्रदेश खारेजको कुरा छैन होइन। तर भोलिको दिनमा मानौँ हामीले अब बहसको लागि त यो नागरिकसित पनि जान सकेला, संविधानमै संविधान संशोधनका कुराहरू छन्, जनमत सङ्ग्रहका कुराहरू छन् होइन। त्यहाँनिर जाँदै गर्दा त हरेक व्यक्तिलाई गएर तपाईँले सोध्नुभयो भने र पुराना दलले गरेको खराब काम के हो भने प्रदेशलाई प्रादेशिक रूपमा सञ्चालन गर्न अधिकारको हिसाबले नदिने, तर राजनैतिक भर्ती केन्द्र त बनाएको हो नि त।
कार्यकर्ताहरूलाई भर्ती गर्ने, लगेर राख्ने।
कार्यकर्ताहरू जसलाई तपाईँले केन्द्रमा पनि ल्याउन सक्नु भएन, स्थानीयमा पनि राख्न सक्नु भएन, तिनलाई चाहिँ प्रदेशमा थन्काउने त पुरानाले गरेको हो नि त। प्रदेश त्यो प्रयोजनको लागि हामी प्रादेशिक संरचनामा गएको त होइन नि त। भनिसके पछाडि अनि भनेको राष्ट्रिय सभामा लग्यो भनेको दलहरूको खराब नियतको कारणले गर्दाखेरि चाहिँ प्रदेशप्रति पनि नराम्रो भयो या त स्थानीयप्रति पनि भयो र प्रदेशलाई हामीले मजबुत बनाउन सकेनौँ होला।
राष्ट्रिय सभालाई अझ त्योभन्दा खत्तम बनाइयो। प्रतिनिधि सभाको निर्वाचन हारेर आउनेहरूलाई राष्ट्रिय सभामा भर्ती गराइयो।
त्यो हो भने यो बहसको विषयहरू हो कि भोलिको दिनमा हामीले बहस त गर्न सकियो नि त। प्रदेश पुनर्संरचनाका कुरा होलान्, स्थानीय पुनर्संरचनाका कुरा होलान्, या अझ सशक्त कसरी बनाउन सकिन्छ, कसरी अझ डिसेन्ट्रलाइज्ड वेमा जान सकिन्छ भन्ने यी बहसका विषय हुन्। र बहसका विषयमा कुन कन्टेक्स्टमा बोलेको विषयलाई चाहिँ जोडेर यसले यसो भन्यो, यसले यसो भन्यो, रास्वपामा अब यो पनि दरार छ, यो पनि दरार छ भन्नु चाहिँ गलत हो, के पनि छैन। बसेर छलफल गरेर टुङ्गिने विषयहरू हुन्। त्यसमा मूलभूत रूपमा एकदमै घनीभूत छलफल भएको छैन र जुन दस्तावेज हाम्रा लिखित रूपमा आएका छन् ती दस्तावेजमा प्रदेश खारेजको खासै बोलेको छैन। र पछिल्लो समय बालेन्द्र शाह वरिष्ठ नेता भएर आइसकेपछि जनकपुरमा उहाँले बोल्नु भएको अझ प्रदेशलाई त्यसले एउटा म्यासेज के दिन्थ्यो भन्दाखेरि प्रदेशलाई हामीले मजबुत बनाएर जानुपर्छ भन्ने म्यासेज दिन्थ्यो होइन।
अधिकार माग्ने चाहिँ नि अब को मधेस प्रदेशले जनकपुरमै हो माग्ने।
ओ भन्नुको अर्थ तपाईँ मधेस प्रदेश आफै आफूमा सक्षम छ भन्ने एउटा न्यारेसन बिल्डअप गर्न सकियो भनेपछि हामी भएका संरचनाहरूलाई एकैचोटि भत्काउने भन्दा पनि आवश्यकता छ छैन त्यो त छलफलको विषय हो नि त। अनि यत्रो 2/3 अलमोस्ट पुग्न लागेको 2/3 र यो समानुपातिको सबै भएर मतहरू किनभने थ्रेसोल्ड नपुगेको दलहरूको पनि त पर्सेन्टेज वाइज त माथि ट्रान्सफर हुन्छ नि त। त्यो ट्रान्सफर हुँदाखेरि पनि फेरि हामीलाई त 1-2 सिट त बढ्ने सम्भावना छ, त्यसले कतै हामीलाई 2/3 नै पुऱ्याउँछ कि होइन। अब यो सबै विचारहरू गरेर हामीले छलफल गर्ने हो र छलफल गर्ने थलो त त्यहीँ छ। त्यो बाहेक हामी बाहिर आएर छलफल गर्नु पर्यो, नागरिकसित छलफल गर्नु पर्यो भने पनि त्यसका विधिहरू छन्, प्रक्रियाहरू छन् होइन। सो छलफलमा जान सकियो, तर अहिले नै आएको भोलिपल्ट यो गर्छ त्यो गर्छ भनेर आकलन गर्नुभन्दा पनि हामी डेलिभरीको एजेन्डा उठाएर आएको हो। हामी डेलिभरी नागरिकले सरकार भएको राज्य भएको अनुभूति गर्न पर्यो, हामी त्यो अनुभूति गराउने काम चाहिँ गर्छौँ
अब जस्तो नि यो अब प्रधानमन्त्री त बालेन्द्र शाह नियुक्त अब केही दिनमा भइ नै हाल्नुहुन्छ, त्यस पछाडि मन्त्रीमण्डल चाहिँ विस्तार हुन्छ, गठन हुन्छ। मन्त्रीमण्डल विस्तार र गठनको प्रक्रिया चाहिँ जस्तो पहिला चाहिँ सांसदहरू मन्त्री बन्ने जो चलन थियो, प्रचलन थियो, अहिले अब चाहिँ विज्ञताको आधारमा बनाउने भनेर भन्ने रास्वपाले त्यस्तो खालको तयारी गर्दैछ भनेर भन्ने पनि सुनिन्छ बजारतिर, त्यस्तो हो?
होइन। अब यसो छ, अब मैले चाहिँ
गैर सांसदलाई मन्त्री बनाउँदै हो रास्वपाले विज्ञताको आधारमा?
गैर सांसदलाई मन्त्री बनाउन पाउने भनेर त संविधानमै पनि लेखेकै छ होइन। अब मोस्टली हामीले बोकेको एजेन्डा चाहिँ के हो भन्दाखेरि गैर सांसद पनि मन्त्री बन्नुपर्छ, क्याबिनेट मिनिस्टर बन्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। हेर्नुहोस् है, एजेन्डा वाइज हामी क्लियर छौँ। तर अहिलेको संविधानले त गैर सांसदलाई मन्त्री बनाउँदाखेरिको 6 महिना चान्चुनको मात्र छ होइन, 6 महिनाको समय सीमा मात्र छ।
6 महिनाको समयका लागि
त्योभन्दा बेसी बनाउनु पर्यो भने कि उसलाई सांसद पदमा चाहिँ ल्याइसक्नुपर्ने स्थिति छ नेपालको, या अहिले संविधान संशोधन भनेपछि यो त छलफलको विषय भयो।
अथवा संविधान संशोधन गरेर परिवर्तन गर्नु पर्यो।
र अहिले हामीलाई एउटा विन्डो चाहिँ यदि हामीले कोही स्पेसलाइज्ड व्यक्तिलाई ल्याएर बनाउन चाहन्छौँ भने त्यो संविधानले लेखिदिएको बाटो छ, त्यो अपनाउन सकियो होइन। तर फेरि हरेक 6 महिनामा मन्त्री चेन्ज हुँदा या मन्त्री गर्दाखेरि त्यसले पनि फेरि स्थिर सरकार दिन नसक्ने हुन्छ। हाम्रो एजेन्डा चाहिँ गैर सांसद मन्त्री बन्नुपर्छ, जसले गर्दा विज्ञताका आधारमा चाहिँ क्याबिनेट सञ्चालन हुने भयो। जहाँनिर चाहिँ यो कार्यकारी राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू हुने प्रचलन छ, त्यसमा क्या प्रत्यक्ष निर्वाचित कार्यकारी हुने प्रचलन छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी अझ।
त्यस्ता देशहरूले आफ्नो क्याबिनेट मिनिस्टर चाहिँ जहिले पनि आफ्नो विज्ञताको आधारमा छान्ने गर्छ होइन। अनि संसदलाई चाहिँ वाचडगको रूपमा र नीति नियम बनाउनेको रूपमा गर्छ र त्यो क्याबिनेटलाई पनि फेरि ढाल्न चाहिँ फेरि संसदले सक्छ होइन। सो त्यस्तो प्र्याक्टिसहरू छ। तर हामी त संविधान तह पनि त्यो प्र्याक्टिसमा छैनौँ होइन। त्यहाँ गैर सांसदलाई 6 महिनाको मात्र भनिएको छ, बाँकी त संविधान संशोधनको कुरा हो। अब त्यो बिस्तारै छलफलमा गएर संविधान संशोधन
होइन त, संविधान संशोधन गर्नका लागि पनि त मत चाहिँ पुग्ने स्थिति छ नि त।
अहिले हामी आफैले मात्र पनि हामी आफैले पनि पुग्ने स्थिति छैन होइन।
182 भयो, दुईजना मात्रै त हो।
त्यो भएपछि अरूसित छलफल गरेर त्यो गर्न सकिने सम्भावना भयो भने त्यो छलफलमा आउने विषय हो। अहिले नै हामीले ठोकेर यही गर्छौँ र त्यो छलफलमा जानुभन्दा पहिला त पार्टीमा पनि आन्तरिक छलफलहरू त आउनु पर्यो नि। सो म पनि अहिले अब भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, हाम्रो केन्द्रीय समितिमा त्यो बारेमा खासै धेरै छलफल भएको छैन भनिसकेपछि हाम्रो एजेन्डा चाहिँ त्यो हो, हामी त्यो एजेन्डा बोक्छौँ र म 10 वर्ष अगाडिदेखि नै त्यो एजेन्डा उठाउँदै आएको व्यक्ति हो कि गैर संसद चाहिँ क्याबिनेटमा हुनु पर्यो, संसदको काम भनेको चाहिँ कानुन बनाउने हो।
कानुन बनाउने हो, नीति नियम बनाउने हो, सहज गराउने
त्यो हुने साथै एउटा राम्रो पक्ष चाहिँ के हुन्छ भने अहिले चुनाव यति खर्चिलो भड्किलो भन्छौँ नि, त्यो केही पनि हुँदैन। जब मन्त्री नै बन्न नपाउने भयो भने कोही पनि चुनाव लड्नै जाँदैन क्या।
भएपछि त खर्च गर्दैन मान्छेले।
अनि चुनाव कसले लड्छ त भन्दा, संसद को बन्न चाहन्छ त भन्दा जसको विज्ञता छ, जसले देशलाई सेवा गर्छु भन्छ त्यस्ता व्यक्तिहरू मात्र आउँछन् होइन। त्यो एजेन्डा वाइज हामीले बोकेको एजेन्डा त्यो हो। वैकल्पिक राजनीति सुरुवात गर्दै गर्दा पनि हामीले बोकेको एजेन्डा त्यो हो, त्यो एजेन्डाको वकालतकर्ता पनि हो। अहिलेको केसमा चाहिँ संविधान त नै हामीलाई बाधा पनि छ। अब त्यसलाई बिस्तारै हामीले संविधान संशोधन गरेर त्यसलाई डिल गरेर गइयो भने एउटा निकास निस्केला, नत्र भने अहिले संविधानमा जे छ त्यो हिसाबले अगाडि चल्ने भयो।
अब हामी कुराको अन्तिम अन्तिमतिर छौँ। जस्तो यो राजसभाले जुन सुनामी ल्याएको छ नि, राजसभा पक्षमा जुन सुनामी आएको छ नि, यो सुनामीले चाहिँ मान्छेहरू के भन्दा रहेछन् भनेदेखि, मान्छेहरू भन्दा विशेष गरी पुराना राजनीतिक दलहरू, पुराना राजनीतिक दलका ठुला नेताहरू चाहिँ के भन्दा रहेछन् भनेदेखि यो खरे हो। असोज 12 मा बागमतीमा जुन भेल आएको थियो त्यो भेलले एमालेको पार्टी कार्यालय पनि बगायो, सडकमा भएका गाडीहरू पनि चाहिँ बगायो, पुलहरू भत्कायो, सडकमा चाहिँ गाडी हिँड्ने सडकमा पानी बगाएको थियो, तर त्यसको 24 घन्टापछि त्यो टिक्न सकेन। रास्वपा पनि यस्तै भेल हो, खरे खोला हो, एकछिन टिक्छ, आउँछ, हर्र आउँछ, सबै बगाउँछ, लिएर जान्छ, भोलिपल्ट हुने चाहिँ सुनकोशी नै हो, हामी सुनकोशी हौँ, सप्तकोशी हौँ भनेर भनेका छन्। यो जुन आएको यो लहरलाई, यो सुनामीलाई रास्वपाले ठेकिराख्न सक्छ?
यो चाहिँ परिवर्तन नचाहने, परिवर्तनको पक्षमा अझै पनि बोल्न नचाहने नेताहरूको त्यो आत्मारति भन्छु क्या अब आएर चाहिँ। किनभने उहाँहरूले त हिजोको दिनमा पनि यत्रो परिवर्तन आइरहेछ, अहिले त तपाईँ परिवर्तन आछ कि छैन भनेर गाउँ गाउँ जानै पर्दैन कि, सामाजिक सञ्जाल पनि त्यसको एउटा मानक त हो नि त होइन। भन्दाखेरि खिचिट्युटी गरे यिनीहरू फेसबुके पार्टी सामाजिक सञ्जालमा चिच्याएर हुन्छ भन्नुभयो, अब सामाजिक सञ्जालमा चिच्याएर भएन होइन त। अब हामीले त नागरिकले मतपत्रमै विद्रोह गरेर देखाइदिएपछि अब यिनीहरू खरे भन्ने, नागरिकको भोट खरे हो भने उहाँहरूले पाएको बहुमत, उहाँहरूले पाएको नतिजा चाहिँ सबै परिवर्तनको पक्ष वा उहाँहरूलाई दललाई दिएको, दललाई विचारलाई दिएको, विश्वास गरेर दिएको भन्ने, अनि अरूलाई दिएको मत चाहिँ नागरिकको अवहेलना गर्ने कुनै पनि ठुला दलका नेताहरूलाई छुट छैन। योपालि अब यो सुनामी पनि भन्नु भएन के, योपालि नागरिकहरू परिवर्तनको पक्षमा उभिनु भएको हो। उहाँहरूको आस्था काङ्ग्रेसमा होला, एमालेमा होला, हामीलाई प्रब्लम भएन के, नागरिक आफै पनि यो परिवर्तनको पक्षमा उभिनु भएको हो। र नागरिक जहिले पनि हेर्नुहोस्, 46 साल हेर्नुहोस्, त्यस पछाडि एमालेको सरकार बनेको बेलाको हेर्नुहोस्, त्यस पछाडि गएर 62-63को हेर्नुहोस् होइन, हरेक पटक नागरिक चाहिँ परिवर्तनको पक्षमा उभिएको छ अनि आफ्नो परिवर्तनको पक्षमा उभिँदा चाहिँ साँच्चीकै परिवर्तन, अग्रगामी, प्रोग्रेसिभ भयो भन्ने। अनि जब अल्टरनेटिभ फोर्सको पार्टीलाई मूलधारको पार्टी बनाएर, युवाहरूको पार्टीलाई मूलधारको पार्टी बनाएर अगाडि ल्याउँदा चाहिँ यो खरे हो भनेर भन्न चाहिँ नागरिकलाई, म त राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवमूल्यन होइन, यो नागरिकलाई अवमूल्यन गरेको, नागरिकलाई अवमूल्यन गर्ने कसैको पनि हैसियत छैन। किनभने नागरिक सबैभन्दा सर्वश्रेष्ठ हो। नागरिकसित यति ठुलो अधिकार छ, जसले 5 वर्षमा खराब गर्यो भने भोलि रास्वपालाई पनि फाल्न सक्छ त। त्यो नागरिकले आफ्नो अधिकार यसपटक चाहिँ प्रयोग गरे हो र त्यसलाई हामी सबैजनाले चाहिँ बुझ्नुपर्छ।
जनताप्रति इमान्दार नहुँदाखेरि त के हुँदो रहेछ भन्ने त 23 र 24 मा देखिहालियो नि।
त्यही नै देखिहाल्यो त।
हेलिकप्टर चढेर भाग्नु पर्यो त प्रधानमन्त्रीहरू बालुवाटारबाट है।
त्यो हिसाबले त हामीले भगौटे नेताहरू त भनेको छैन नि, उहाँहरू चुनावमा आउनुभयो, चुनावमा सँगै जानुभयो होइन, भनिसकेपछि खास त उहाँहरू त चुनावमै नउठ्नु पर्ने हो के। नागरिकले त एक हिसाबले उहाँहरूलाई त खेदाएको हो नि त। त्यत्रो नागरिकले तिमी काम छैन, अब तिमी साइड लाग भनेर खेदाउँदा पनि उहाँहरू फेरि न डगमगिकन फेरि चुनावमा आउनुभयो। अब नागरिकले हामीले त्यतिले गरेको पुगेन, अब चाहिँ मतबाटै यिनीहरूलाई आफ्नो साइजमा ल्याइदिनु पर्यो भनेर
23 गते चाहिँ भौतिक रूपमै नेताहरू भाग्नुपर्ने स्थिति बन्यो, फागुन 21 मा चाहिँ मतपत्रबाट भाग्नुपर्ने स्थिति बन्यो।
अहिले अब यो चाहिँ 23 गते एउटा शान्तपूर्ण आन्दोलनलाई उहाँहरूले दबाउन खोज्दाखेरि उहाँहरू भाग्नुपर्ने स्थिति सृजना भयो। फागुन 21 भनेको चाहिँ नागरिकले गरेको परिवर्तनको पक्षमा मत हो र भ्रष्टाचारीहरूको विपक्षमा उहाँहरूले मतदान गर्नुभएको हो होइन। र दशकौँदेखि दलहरूले जुन एउटा भाष्य निर्माण गरेको थियो, यो यही उहाँहरूले ल्याएको गणतन्त्र हो त, म त भनिरहेको छु त, त्यसको लागि धन्यवाद। अनि यो गणतन्त्रभित्र बहुमतै आउँदैन भन्नुभयो होइन त। भलै प्रणालीका सुधार गर्नुपर्ने, निर्वाचन प्रणाली सुधार गर्नुपर्ने विषयहरू होला, छलफल गर्नुपर्ने होला, तर नागरिकलाई आशा र भरोसा देखाउँदा त यही प्रणालीभित्रबाट पनि त आउँदो रहेछ नि त बहुमत त होइन, अलमोस्ट 2/3 नै आउँदो रहेछ त। भनेपछि दलहरूले कहिले त्यो प्रयासै गरेनन् कि काङ्ग्रेसकाले कहिले एमालेलाई भोट हाल्नुपर्ने, कहिले माओवादीलाई भोट हाल्नुपर्ने। नागरिकहरू साँच्चै भन्नुहुन्छ भने राजनैतिक अनैतिक गठबन्धनबाट आजित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै मैदानमा उत्रिँदा बलियो सरकार निर्माणको पक्षमा मतदान गरिदिनु भयो, परिवर्तनको पक्षमा मतदान गरिदिनु भयो, जेनजी आन्दोलन संस्थागत गर भनेर यो सुशासनको पक्षमा मतदान गरिदिनु भएको। यो मतलाई अवमूल्यन गर्ने न त राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट्छ, न अन्य दलका नेतालाई छुट्छ। उहाँहरूले नागरिकको मतलाई कदर गर्नुपर्छ। ठिक छ त, हामी भेलै रहेछौँ, खरे नै रहेछौँ, हामी कामै नलाग्ने रहेछौँ भने त अर्को 5 वर्षपछि हामीलाई पनि नागरिकले दण्ड दिनु होला नि त। हामीले काम गर्न सक्यौँ भने अर्को पार्टी ए हामीले दुई मतले चाहिँ उहाँहरूलाई हामीले 2/3 दिन सकेनौँ, अब हामी 2/3 दिन्छौँ भनेर के थाहा अर्को पालि 275 हामीलाई दिनु होला कि, सम्भावना त दुइटै देखियो नि त होइन। त्यो हिसाबले सोच्नुपर्छ।
अब अन्तिम भन्दा भन्दै अन्तिममा चाहिँ जस्तो भर्खरै मात्रै जेनजी आन्दोलन प्रति भएको जुन त्यो घटनालाई चाहिँ छानबिन आयोगले प्रतिवेदन सरकारलाई भर्खरै मात्रै बुझाएको छ। अब यो सरकारले कार्यान्वयन गर्न सक्ने स्थिति त बनेन। अब तपाईँको सरकार बन्दैछ, कतिको कार्यान्वयन गर्छ?
सर्वप्रथम त अहिलेसम्म भएको चाहिँ हरेक आन्दोलन पछाडि यस्ता प्रतिवेदनहरू दिइयो र प्रतिवेदनहरू सार्वजनिक गरिएनन् होइन। पटक पटक हेर्नुहोस्, यो हरेक आन्दोलन पछिका प्रतिवेदनहरू सार्वजनिक नगरेर न्याय नपाउने स्थिति रहेको छ। अब अहिले नागरिक सरकार चुनाव पछाडि यो प्रतिवेदन बुझाइसकेको छ आयोगले। अब प्रतिवेदन सार्वजनिक भएपछि मात्र प्रतिवेदनका विषयहरू सार्वजनिक रूपमा आउने भए होइन। सो हाम्रो सरकारले जेनजी आन्दोलनलाई संस्थागत गर्छ र जेनजी आन्दोलनको म्यान्डेटमा यो निर्वाचन भएर र जेनजी आन्दोलनको जग पछाडि हामी निर्वाचनमा होमिएर यो 2/3 उन्मुख हामीले परिवर्तन ल्याउन सक्यौँ भनेपछि हामीले त्यसलाई कार्यान्वयन र सार्वजनिक दुइटै गर्नुपर्ने जिम्मेवारी हामीमा छ र त्यो नैतिकतामा पनि छ। त्यो हामीले एज अ एकल सरकार गर्नुपर्ने हुन्छ र हामी गर्छौँ भन्नेमा म चाहिँ विश्वस्त छु। दोस्रो कुरा, नागरिक सरकारलाई साँच्चै भन्नुहुन्छ भने कसैले पत्ताको थिएन। प्रधानमन्त्री सुशीला श्रीमानलाई भनौँ या चाहिँ त होल टिमलाई कसैले पत्ताको थिएन। इलेक्सन भोट हाल्न जाँदै गर्दा पनि कैयौँ नेताहरूले भोट हालेर के गर्ने, चुनावै हुँदैन, बिथोलिन्छ, ह्यान त्यान भन्थे। चुनाव शान्तिपूर्ण सफल भयो भनेपछि एउटा मान्छेले दृढ सङ्कल्प लिएर चाह्यो भने हुँदो रहेछ भन्ने प्रमाणित त सुशीला श्रीमानले पनि गरिदिनु भयो होइन। भनिसके पछाडि यो 6 महिनाको दौरानमा हेर्नुहोस् न, चुनाव हुँदैन भन्नेबाट चुनाव भएर एकल बहुमतको सरकार गठन गर्ने प्रक्रियामा हामी पुग्यौँ भने पछाडि हुँदैन भनेको कुरा सफल पार्नसम्म सकिँदो रहेछ। त्यसको लागि त तपाईँ दिन रात खटेर मेहनत गर्न पर्यो, नागरिकप्रति जवाफदेही हुनु पर्यो, नागरिकप्रति इमान्दार हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी नागरिकप्रति इमान्दार भएर काम गर्छ, त्यही भएर हामीले बोलेका कुराहरू व्यवहारमा उतार्न सक्छौँ भन्ने लाग्छ मलाई।
हुन्छ, विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई नि समय दिनुभयो, हाम्रा कुरा राख्न दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।